अध्याय 35। एलीहूले भने, अय्यूब, के यो न्यायसङ्गत छ? परमेश्वरले मलाई सफाई दिनुहुन्छ भनी तपाईँ भन्नुहुन्छ। तापनि तपाईँ उहाँलाई सोध्नुहुन्छ, यसबाट मलाई के लाभ र पाप नगरेर मलाई के फाइदा हुन्छ? तपाईँ र तपाईँका तीनजना मित्रहरूका विरुद्धमा म आफै बहस गर्नेछु। माथि आकाशमा हेर्नुहोस् र विचार गर्नुहोस्। तपाईँको मासतिरको बादललाई निहालेर हेर्नुहोस्। तपाईँले पाप गर्नुभएको भए त्यसले उहाँलाई कसरी असर पार्छ? तपाईँका अधर्म जतिसुकै भए तापनि त्यसले उहाँलाई के हुने हो त? तपाईँ धर्मी हुनुभयो भने तपाईँले उहाँलाई के दिनुहुन्छ? अथवा तपाईँबाट उहाँलाई के लाभ हुन्छ र? तपाईँका दुष्टताले त तपाईँ जस्तै मानिसलाई मात्र छुन्छ। तपाईँको धार्मिकताले त मानिसका सन्तानलाई मात्र प्रभाव पार्छ। अत्याचारको भारमा परेर मानिसहरू कराउनेछन् र ठुलाहरूको शक्तिको विरुद्धमा सहायताको निम्ति पुकारा गर्नेछन्। तर तिनीहरूमध्येका कसैले पनि यसो भनेर सोध्दैनन्, मलाई बनाउनु हुने मेरा सृष्टिकर्ता कहाँ हुनुहुन्छ, जसले राति गीतहरू दिनुहुन्छ, जसले हामीलाई पृथ्वीका पशुहरूलाई भन्दा बढी सिकाउनुहुन्छ र आकाशका चराहरूलाई भन्दा हामीलाई अझ बुद्धिमान तुल्याउनुहुन्छ। मानिसहरूले पुकारा गर्दा उहाँ जवाफ दिनुहुन्छ, किनकि तिनीहरू अहङ्कारी छन्। साँच्चै नै परमेश्वरले ती खोक्रा बिन्तीलाई सुन्नुहुन्न, सर्वशक्तिमानले त्यसमाथि ध्यानै दिनुहुन्न। जब तपाईँ भन्नुहुन्छ, म उहाँलाई देख्दिनँ, उहाँले तपाईँको बिन्ती कति कम सुन्नुहोला। जब तपाईँको मुद्दा उहाँको अघि छ र तपाईँले उहाँको बाटो हेर्नुहुन्छ, परमेश्वरको रिसले दण्ड दिँदैन र दुष्टतामाथि उहाँको कुनै ध्यान दिनुहुन्न। यसरी अय्यूबले फोस्रा कुरा गर्नुहुन्छ र ज्ञान बिनाका शब्दहरू मात्र थुपार्नुहुन्छ।